यसकारण भाइहो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु, पावलले भन्छ, अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र, सबैले भन, आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर, अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। अब यहाँ ध्यानसित सुन्नुहोस्, हैन, यो बहुत महत्त्वपूर्ण वचन छ। क्रिस्चियन लाइफ, यहाँ सुन्नुहोस्, क्रिस्चियन लाइफ तपाईँ जिउन चाहनुहुन्छ भने यो रोमी 1 र 2 को 12 को 1 र 2 को वचनलाई तपाईँले फलो गर्नै पर्छ। बुझ्नुहुन्छ? फलो गर्नै पर्छ। तपाईँ क्रिस्चियन लाइफमा जिउन चाहन्छु, क्रिस्चियन जीवनमा जिउन चाहन्छु, एउटा असल जीवन जिउन चाहन्छु भनेर तपाईँ परमेश्वरमा अगाडि बढ्दै हुनुहुन्छ वा त्यो सोच्दै हुनुहुन्छ वा प्रार्थना गर्दै हुनुहुन्छ भने तपाईँले यो वचनलाई फलो गर्नै पर्छ। बुझ्दै हुनुहुन्छ? फलो गर्नै पर्छ। यो तपाईँको हिँडाइको जरो हो। बुझ्दै हुनुहुन्छ? तपाईँको होइन ख्रिस्टमा तपाईँ हिँड्दै हुनुहुन्छ, हिँडाइको एउटा जरो हो, मेन जरो, जुन जराले तपाईँलाई के गर्छ? फलदायी बनाउँछ। यो जरो जबसम्म गाडिएको हुँदैन तपाईँ फलदायी हुन सक्नुहुन्न। बुझ्दै हुनुहुन्छ? फल प्राप्त गर्न सक्नुहुन्न। परमेश्वरको इच्छा मेरो जीवनमा के रहेछ, कुन सिद्ध इच्छा परमेश्वरले मेरो जीवनमा पुरा होइन वा मेरो जीवनमा तयार पारेर राख्नु भएको छ भन्ने कुरालाई तपाईँले बुझ्न सक्नुहुन्न जबसम्म तपाईँ आफ्नो मनमा नयाँ हुन सक्नुहुन्न। यहाँ सुन्नु, यसकारण भाइयो परमेश्वरको कृपालाई ध्यानमा राखी परमेश्वरले हामीमाथि ठुलो कृपा बर्साउनु भएको छ उहाँको क्रुसद्वारा। बुझ्दै हुनुहुन्छ? देवी दिदी बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? हाम्रो पूर्णिमा दिदी बुझ्दै हुनुहुन्छ? हाम्रो भाइको मैले नाम बिर्सिन्छु कि, निवेश, निवेश, निवेश कस्तो छ भाइ? निवेश ठिक छ? छुट्टी छ? छुट्टीमा आइराख है। तिम्रो लागि प्रार्थना, मैले तिम्रो लागि प्रार्थना गरिरहेको छु, प्रार्थना गरिरहेको छु। तिम्रो टिम बनेर हिँड न मसँग। हामीलाई अब बहुत टिम चाहिन्छ, टिम चाहिन्छ। कार्यक्रमहरूको लागि कति ठाउँमा भन्नुभएको छ, तर हामीसँग टिम छैन। अनि मैले मसँग टिम छैन रोकिदिएको छु। अर्को वर्ष, अर्को वर्ष, अर्को वर्ष हाँसेको छ। म पनि छु भनेको होइन, म पनि छु भनेको छ, त्यहाँबाट हाँस्दै रे खाठारा बस्सेन्द्रे सिके। सबैले भनौँ, म आशिषको हकदार हुँ। परमेश्वरको प्रतिज्ञा मेरो जीवनमा पुरा हुनेछ। मेरो जीवनमा अब्राहमको आशिष ख्रिस्टद्वारा पुरा भएको छ। मैले अब्राहमको आशिष पाएको छु। म आशिषको मूल हुनेछु येशूको नाउँमा, येशूको नाउँमा। आमेन। यसकारण भाइयो परमेश्वरको कृपालाई ध्यानमा राखी परमेश्वरले कृपा गरिसक्नु भएको छ। बुझ्दै हुनुहुन्छ? अब कृपा गर्न आवश्यक छैन, किनकि उहाँले स्वर्ग क्रुसमा उहाँ आफै टाँगिएर रगत बगाएर आफ्नो शरीर हाम्रो निम्ति अर्पण गर्नु नै सबैभन्दा ठुलो परमेश्वरको कृपा हो हाम्रो निम्ति। आमेन। जुन कृपाले हामीलाई ख्रिस्टमा तानेर ल्याएको छ, बुझ्दै हुनुहुन्छ? तानेर ल्याएको छ। त्यही भएर त्यो कृपालाई के गर्नु पर्यो? अब तपाईँले ध्यानमा राख्नु पर्यो, क्रुसलाई ध्यानमा राख्नु पर्यो। आमेन। ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यहाँ सुन्नु, जबसम्म तपाईँले आत्मिक तपाईँको शरीरलाई जबसम्म परमेश्वरमा अर्पण गर्नुहुन्न आत्मिक उपासनाको निम्ति, बुझ्दै हुनुहुन्छ? आफ्नो शरीरलाई जबसम्म तपाईँले अर्पण गर्नुहुन्न, जस्तै मैले अर्पण गरेँ परमेश्वरमा, होइन? मैले के भनेर अर्पण गरेँ कि प्रभु म सांसारिक ढाँचामा हिँड्ने छैन, सांसारिक रहबरले म हिँड्ने छैन, बुझ्दै हुनुहुन्छ? संसारको मानिसहरूले जस्तो म कुरा गर्ने छैन, तिनीहरूले जस्तो म बोल्ने छैन, हैन, तिनीहरूले जस्तो म कुरा काट्ने छैन। संसारभन्दा फरक रीतिले जब तपाईँ हिँड्न थाल्नुहुन्छ, त्यो नै परमेश्वरमा अर्पण गरिएको कुरा हो। बुझ्दै हुनुहुन्छ? तपाईँले संसारलाई देख्नुभयो, ओहो यो त यसरी हिँडिरहेको छ, म पनि यसरी हिँड्न पाए नि हुन्थ्यो, हैन, यो त यसले त यस्तो लुगा लगाएको छ, मैले पनि किन्न पाए हुन्थ्यो। त्यो के हो? तपाईँले शरीरलाई अझै पनि परमेश्वरमा अर्पण गर्नुभएको छैन जिउँदो बलिको रूपमा। बुझ्दै हुनुहुन्छ? जिउँदो बलिको रूपमा अर्पण गर्नु भनेको पुरै अर्पण गर्नु, पुरै अर्पण गर्नु, सबै कुरालाई छोडेर, तपाईँले बोल्ने नराम्रो कुराहरूलाई छोडेर, हैन, तपाईँले सोच्ने नराम्रो कुराहरूलाई छोडेर, हैन, तपाईँको प्रत्येक चाल ढालहरू चेन्ज हुन आवश्यक छ। आमेन। अर्पण गर्नु भनेको त्यो हो। बुझ्दै हुनुहुन्छ? तपाईँको गलत साथीहरू छन्, गलत सङ्गतहरू छन् भने प्रत्येक कुराहरूलाई छोड्नु, त्यसलाई भन्छ ख्रीष्टमा आफैलाई अर्पण गर्नु। आमेन। ख्रीष्टलाई आफ्नो शरीरलाई आफ्नो शरीर ख्रीष्टलाई दिनु, जुन चाहिँ पवित्र हो। सबैले भन्नु, जुन चाहिँ पवित्र हो। मेरो शरीरलाई जिउँदो बलिको रूपमा म ख्रीष्टमा आफैलाई अर्पण गर्दछु। मेरो शरीरलाई जिउँदो बलिको रूपमा ख्रीष्टमा म आफैलाई अर्पण गर्दछु, अर्पण गर्दछु। अब दुई सुन्नुहोस्, यस संसारको ढाँचामा नचल भनेको छ दुईमा, हैन? पहिला आफैलाई अर्पण गर, त्यसपछि यस संसारको ढाँचामा नचल। यो संसार कसरी हिँड्दैछ, कसरी खाँदैछ, कसरी लाउँदैछ, कसरी गफ गर्दैछ, कसरी रमाउँदैछ, त्यो कुराबाट अलग हौ। आमेन, अलग हौ। यो संसारको के हो? ढाँचा हो। बुझ्दै हुन्छ? यो संसारको ढाँचा हो, जुन संसारको ढाँचालाई तिमीले आफ्नो शरीरमा लिएर हिँड्न पाउँदैनौ भनेको। जसले परमेश्वरलाई हैन आफ्नो शरीर अर्पण गरेको छ, त्यो व्यक्तिले पाउँदैन। बुझ्दै हुनुहुन्छ? त्यही भएर यस संसारको ढाँचामा नचल। यस संसारले के गरिरहेको छ त्यो कुरामा ध्यान नदेऊ भनेको, ध्यान नदेऊ। आमेन। तर आफ्नो मनमा नयाँ भई, यहाँ सुन्नु, मन भन्नु सबैले, मन यहाँ राख्नु साथ, मन भनेर यहाँ राख्छौँ हामीले, होइन? हो, यहीँ राखिसक्नु भएको छ मन, मन होइन? यहाँ हृदय हुन्छ, भन्नुहोस् त, यहाँ हृदय हुन्छ, मन यहाँ हुन्छ, मन यहाँ हुन्छ। इङ्ग्लिस बाइबलमा माइन्ड भन्छ, बुझ्नुहुन्छ? इङ्ग्लिस बाइबलमा माइन्ड भनेको छ। सबैले भन्नु मन, मन। चिन्ता तपाईँलाई यहाँ हुन्छ, यहाँ हुँदैन। बुझ्दै हुनुहुन्छ? यहाँ हुन्छ, हुँदैन, यहाँ हुन्छ चिन्ता, यहाँबाट डिप्रेसन आउँछ। बुझ्दै हुनुहुन्छ? डिप्रेसन यहाँ आउँछ, यहाँ पहिला होइन विभिन्न कुराहरूले समात्ने काम गर्छ। बुझ्दै हुनुहुन्छ? यहाँ यसलाई भन्छ मन। यहाँ धेरै कुराहरू खेल्छ, यसलाई भन्छ हृदय। हृदयलाई परमेश्वरले ढाकेर राख्नु भएको छ पवित्र आत्माद्वारा। आमेन। पवित्र आत्माद्वारा जब तपाईँले यहाँ खेलाउन सुरु गर्नुहुन्छ, त्यो यहाँ पनि पुग्न सक्छ। बुझ्दै हुनुहुन्छ? डाइरेक्ट यहाँ पुग्दैन, डाइरेक्ट यहाँ पुग्दैन, पहिला यहाँ पुग्छ, यहाँ पहिला कन्ट्रोल गर्छ। त्यही भएर यो यसलाई वास गर भनेको, वास गर, ब्रेन वास गर भनेको। बुझ्दै हुनुहुन्छ? मनमा नयाँ हो भनेको ब्रेन वास गर, यसलाई वास गर। यहाँ फोहोरी कुराहरू आउँछ, यहाँ नकारात्मक कुराहरू आउँछ, नकारात्मक विचारहरू आउँछ। बुझ्दै हुनुहुन्छ? नकारात्मक सोचहरू आउँछ। यसलाई नयाँ बनाऊ भनेको छ। कसरी? ख्रीष्टको रगतले। आमेन। सबैले भन्नु, येशूको रगतले मेरो विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्दछ। येशूको रगतले मेरो विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्दछ। येशूको रगतले मेरो विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्दछ। तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। यहाँ सुन्नु, हृदयबाट परिवर्तन हुन्न। हृदय परमेश्वरमा तपाईँले अर्पण गरिसक्नुभयो। जब परमेश्वरलाई तपाईँले ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो, पवित्र आत्माले भरिनुभयो, तपाईँको हृदय परमेश्वरको आत्माले सुरक्षित राख्नुभएको छ। त्यो पवित्र आत्माको मन्दिर हो। बुझ्दै हुनुहुन्छ? तर नयाँ हुन बाँकी छ माइन्ड। जबसम्म माइन्ड नयाँ हुँदैन, तपाईँ ब्लेसिङ, त्यो आशिषको बाटोतिर तपाईँ अगाडि बढ्न सक्नुहुन्न, ब्लेसिङ प्राप्त गर्न सक्नुहुन्न, किनकि यसले तपाईँलाई विश्वास गर्नै दिँदैन। बुझ्दै हुनुहुन्छ? विश्वास गर्नै दिँदैन। त्यही भएर पूर्ण रूपले नयाँ हौ भनेको ख्रीष्टमा नयाँ हो, ख्रीष्टको वचनद्वारा नयाँ हो। वास गर, बुझ्दै हुन्छ, वास गर। तपाईँले हरेक दिन भन्नुपर्छ, येशूको रगतले मेरो विवेकलाई मरेका कामहरूबाट शुद्ध पारेको छ। आज कण्ठ गरेर जानु। को कोलाई आउँछ यो वचन? आउँछ? याद छ? भन्नुहोस् त, भन्नुहोस् त, तपाईँले भन्नुहोस् त, यो वचनलाई भन्नुहोस् त। ल तपाईँको विवेक बिग्रियो, ल सोच, तपाईँलाई नराम्रो सोचहरू आयो अरे, कसरी पखाल्नुहुन्छ? कसरी पखाल्नुहुन्छ भन्नुहोस् त वचनद्वारा? पखाल्नुहुन्छ के गर्नुहुन्छ त? टेन्सन
मेरो मरेको कामहरूलाई जीवित पारिदिएको।
सबैले कण्ठ गर्नुहोस् यहाँ। येशूको रगतले मेरो विवेकलाई मरेका कामहरूबाट शुद्ध पारेको छ। येशूको रगतले मेरो विवेकलाई मरेका कामहरूबाट शुद्ध पारेको छ। येशूको रगतले मेरो विचारलाई मरेका कामहरूबाट शुद्ध पारेको छ। केले शुद्ध पार्छ? येशूको रगतले। केले शुद्ध पार्छ? येशूको रगतले। केले धुन्छ? केले धुन्छ? स्टेफन, केले धुन्छ? केलाई धुन्छ? मेरो विवेकलाई, मेरो विवेकलाई होइन त, मेरो मनलाई। येशूको रगतले हाम्रो मनलाई धुने काम गर्छ। आमेन। येशूको रगतले हाम्रो विचारलाई धुने काम गर्छ। आमेन। तपाईँले के होइन भिडियोमा केही देख्नुभयो होइन, नराम्रो कुराहरू देख्नुभयो, तपाईँको आँखाले त्यो क्याच गर्यो भने होइन, तपाईँले आफ्नो आँखालाई पनि धुन मिल्छ। येशूको रगतले मेरो आँखालाई मरेका कामहरूबाट शुद्ध पारेको छ। नराम्रो कुरा देख्यो तपाईँको आँखाले, तपाईँको आँखालाई वास गर्छ, तपाईँको माइन्डलाई वास गर्छ। आमेन। तपाईँको मनलाई वास गर्छ। बुझ्दै हुन्छ? तपाईँको हृदय बिग्रिरहेको छ होइन, हृदयबाट परमेश्वरलाई प्रशंसा निस्केको छैन, तपाईँले भन्ने हो येशूको रगतले मेरो हृदयलाई मरेका कामहरूबाट शुद्ध पारेको छ। येशूको रगतले मेरो शरीरलाई मरेका कामहरूबाट शुद्ध पारेको छ। आमेन। येशूको रगत शक्तिशाली छ तपाईँलाई धुनको निम्ति, तपाईँलाई वास गर्नको निम्ति। आमेन। इभन तपाईँको जीवनबाट पाप किन नहोस्, त्यो पापलाई पनि धुनको निम्ति प्रभु येशूको रगत एभाइबल छ तपाईँको निम्ति। आमेन। छरपष्ट छ तपाईँको निम्ति। हालेलुया, हालेलुया। त्यही रगतले तपाईँलाई प्रत्येक कुराबाट शुद्ध पार्न सक्छ। हालेलुया, शुद्ध पार्न सक्छ। त्यही भएर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहणयोग्य, सबैले भन असल ग्रहणयोग्य सिद्ध इच्छा के हो त्यो मैले जान्न सकौँ, मैले जान्न सकौँ। परमेश्वरले कुन योजना तपाईँको निम्ति बनाउनु भएको छ तपाईँले बुझ्न सुरु गर्नुहुनेछ जब तपाईँ पूर्ण रूपले परिवर्तन हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? आफ्नो जीवनलाई पूर्ण रूपले परिवर्तन गर्नुहुन्छ। जस्तै तपाईँको रिसाउने बानी छ, रिसाउने बानी छ, तपाईँले भन्ने हो मैले रिसाउने बानी पाएको छैन। बुझ्दै हुनुहुन्छ? रिसाउने आत्मा मबाट निस्केर जा। येशूको रगतले मलाई शुद्ध पारिसक्नु भएको छ, मलाई नम्रताको आत्मा दिनुभएको छ। सबैले भन्नु, मलाई नम्र आत्मा दिनुभएको छ, मलाई नम्र आत्मा दिनुभएको छ, मलाई नम्र आत्मा दिनुभएको छ। येशूको नाउँमा मैले घमण्डको आत्मा पाएको छैन, मैले रिसको आत्मा पाएको छैन, मैले झगडा गर्ने आत्मा पाएको छैन, मैले झगडा गर्ने आत्मा पाएको छैन, मैले अरूलाई दोषी ठहराउने आत्मा पाएको छैन। येशूको नाउँमा, येशूको नाउँमा, येशूको रगतले मलाई प्रत्येक कुराबाट शुद्ध पार्दछ, शुद्ध पार्दछ। येशूको रगतले मलाई प्रत्येक कुराबाट शुद्ध पार्दछ। तपाईँलाई परमेश्वरले निष्कोट बनाउनु भएको छ, निष्कलङ्क बनाउनु भएको छ। आमेन, आमेन। परमेश्वरले त्यति बेला तपाईँको जीवनमा आशिष ल्याउनुहुन्छ जब हामी आफ्नो हृदयलाई केलाउन सुरु गर्छौँ, आफ्नो मनलाई केलाउन सुरु गर्छौँ। हाम्रो मनमा दिनभरिमा धेरै कुराहरू, धेरै सोचहरू आउँछ, लाखौँ सोचहरू आउँछ, लाखौँ सोचहरू आउँछ। अनि तपाईँले डिसिजन गर्नुपर्छ के कुरा तपाईँले राख्ने हो, के कुरा निकालेर फाल्ने हो। आमेन। सबै कुराहरू तपाईँले राख्न सक्नुहुन्न। जब हामी सबै कुराहरू राख्न सुरु गर्छौँ, हाम्रो जीवनमा समस्या आउन सुरु गर्छ, हामी अगाडि बढ्न सक्दैनौँ। बुझ्दै हुनुहुन्छ? अगाडि बढ्न सक्दैनौँ। त्यही कुराहरूले हामीलाई हिर्काएको हिर्काइ गर्छ।
हुनुहुन्छ। आज हाम्रो मन्जु दिदीले सेयर गर्दै हुनुहुन्थ्यो होइन। त्यही भएर त्यो कुराहरूलाई साइड लगाएर तपाईँले के गर्दै हुनुहुन्छ त्यो कुरामा ध्यान दिने। आमेन। परमेश्वरको आशिषमा ध्यान दिने हो। तपाईँले हरेक दिन भन्न सक्नुपर्छ, परमेश्वरले मलाई आशिष दिनुभएको छ। आमेन। हरेक दिन उठेर तपाईँले भन्नुपर्छ, म आशिषित व्यक्ति हो, मेरो घराना आशिषित छ। बुझ्दै हुनुहुन्छ? मेरो परिवार आशिषित छ, मेरो छोराछोरी आशिषित छ, म आशिषको हकदार भएको छु। धेरैजनाले ड्याबलको कुरा गर्नुहुन्छ। म चाहन्छु कि तपाईँले ड्याबलको कुरा नगर्नुहोस्, शैतानको कुरा बारम्बार नगर्नुहोस्, शैतानबाट आफ्नो ध्यान हटाउनुहोस् र धेरै आशिषको कुरा गर्नुहोस्। आमेन। जुन आशिषले तपाईँको जीवनमा जरा गाड्न सकोस्। असल कुराको ध्यान गर्नुहोस्। परमेश्वरले मलाई आशिषित बनाउनु भएको छ, आशिष दिइसक्नु भएको छ। ममा बिमारी रहने छैन, मैले चङ्गाई पाइसकेको छु, छुटकारा पाइसकेको छु होइन। तपाईँको जग्गा जमिन बिक्री भएको छैन, जग्गा जमिन मेरो बिक्री भइसकेको छ, जग्गा जमिन किन्दै हुनुहुन्छ, मैले जग्गा जमिनहरू किन्दैछु। तपाईँले घोषणा गर्ने हो। तपाईँको पैसा बचत भएको छैन, मेरो पैसा बचत भएको छ, मैले असल ठाउँमा लगानी गरेको छु होइन। मेरो कमाइ बढेको छ, बुझ्दै हुन्छ, मेरो कमाइहरू बढेको छ। तपाईँले घोषणा गर्ने हो, बुझ्दै हुन्छ। त्यो कुराहरूले तपाईँले आफ्नो मन र विचारलाई, प्रत्येक कुरालाई तपाईँले के गर्ने हो, ती कुराहरूले भर्ने हो, जुन कुरा असल हो। बुझ्दै हुनुहुन्छ? हालेलुया, हालेलुया, आमेन। त्यसले तपाईँलाई नयाँ बनाउँछ। म ख्रीष्टमा नयाँ भएको छु। सबैले भन्नुहोस् त, म ख्रीष्टमा नयाँ भएको छु, मेरो पुरानो कुराहरू बिति गएको छ, हेर नयाँ आएको छ, नयाँ आएको छ। अब तपाईँको पिता पुर्खा होइन, कसले के गर्यो, तपाईँले त्यो कुरामा ध्यान दिने होइन। बुझ्दै हुनुहुन्छ? तपाईँले यो कुरामा ध्यान दिने हो कि मैले के गर्दैछु होइन। तपाईँले आफैलाई नयाँ बनाउने हो। आमेन, आमेन। तपाईँको पिता पुर्खाले रक्सी चुरोट खायो अरे होइन, तपाईँ जग्गा जमिन बेच्यो अरे, फोहोरी काम गर्दै हिँड्यो अरे होइन, धामी झाँक्री गऱ्यो अरे, अब तपाईँले त्यो ध्यान दिने होइन। परमेश्वरले तपाईँलाई अलरेडी आशिषित बनाइसक्नु भएको छ। आमेन। ती कुराहरूले तपाईँको आशिषलाई रोक्दैन, किनकि तपाईँ व्यवस्थाको अधीनमा हुनुहुन्न। आमेन। व्यवस्थाको अधीनमा हुनुहुन्न। यदि व्यवस्थाको अधीनमा हुनुहुन्थ्यो भने अझै पनि तपाईँको जीवनमा त्यो श्रापले काम गर्थ्यो। तर ख्रीष्ट चाहिँ हाम्रो व्यवस्था हुनुहुन्छ, जुन व्यवस्थाले होइन, जुन ख्रीष्टको व्यवस्थाले हाम्रो श्रापलाई तोड्ने काम गर्छ। आमेन। त्यही भएर तपाईँ आफैलाई नयाँ बनाउन आवश्यक छ, आफ्नो मनलाई आफैलाई अर्पण गरेर। सबैले भन्नु, म आफैलाई ख्रीष्टमा अर्पण गर्छु, मेरो प्राण आत्मा शरीरलाई म ख्रीष्टमा अर्पण गर्छु, मेरो मनलाई म ख्रीष्टमा अर्पण गर्छु। यहाँ सुन्नुहोस्, तपाईँले व्यापार गर्दै हुनुहुन्छ, तपाईँले आफ्नो प्रत्येक कुराहरूलाई हात राखेर तपाईँले प्रार्थना गर्नुहोस्, तब त्यहाँ आशिष आउँछ। तपाईँको हात आशिषको कारण हो। बुझ्दै हुनुहुन्छ? सबैले भन्नु, हात उठाउनुहोस् त, मेरो हातमा आशिष छ भन्नुहोस्। म जे छुन्छु त्यहाँ आशिष हुनेछ, म जे छुन्छु त्यहाँ आशिष हुनेछ। परमेश्वरले मेरो हातलाई अभिषेक गर्नुभएको छ, अभिषेक गर्नुभएको छ, अभिषेक गर्नुभएको छ, अभिषेक गर्नुभएको छ। म जे छुन्छु, जे छुन्छु त्यहाँ आशिष आउनेछ, त्यहाँ आशिष आउनेछ, त्यहाँ आशिष आउनेछ, त्यहाँ आशिष आउनेछ। येशूको नाउँमा, येशूको नाउँमा। मेरो हात आशिषको हात हो, मेरो हात छुटकाराको हात हो। येशूको नाउँमा, येशूको नाउँमा। उहाँले मलाई आशिषित बनाउनु भएको छ, आशिषित बनाउनु भएको छ येशूको नाउँमा। धन्यवाद येशू, धन्यवाद येशू। तपाईँ महान हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ। तपाईँले मलाई आशिषको मूल बनाउनु भएको छ। म बोल्दाखेरि आशिष हुनेछ, मैले छुँदाखेरि आशिष हुनेछ, म हिँड्दै गर्दाखेरि म आशिषित हुनेछु। येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। धन्यवाद येशू। मबाट आशिष बग्नेछ, मेरो जीवनबाट आशिष बग्नेछ येशूको नाउँमा, येशूको नाउँमा। आमेन, आमेन। त्यही भएर तपाईँले व्यापार गर्दै हुनुहुन्छ, त्यो व्यापारलाई तपाईँले ब्लड लगाउनुहोस्, ब्लडको कभरभित्र राख्नुहोस् होइन। अनि तपाईँले भन्ने हो, आज स्वर्गदूतले मानिसहरूलाई तानेर ल्याएका छन् र मेरो व्यापार बढेर आएको छ। आमेन, आमेन। स्वर्गदूतले साँच्चीकै तानेर ल्याउँछन्, कस्टमरहरू तानेर ल्याउँछन् होइन आकाश? होइन, कहिले कहिले आकाशको बहुत भिड हुन्छ होइन।
हो, स्वर्गदूतले तानेर ल्याउँछ।
सिलिन्डर
बुझ्दै हुनुहुन्छ? कस्टमरहरू तानेर ल्याउँछ। स्वर्गदूतहरूलाई कहिले कहिले तपाईँले हुकुम गर्ने हो। बुझ्दै हुनुहुन्छ? म समर्पण गर्छु येशूमा, मेरो व्यापारहरू समर्पण गर्छु, येशूको रगत लगाउँदछु र स्वर्गदूतहरूले कस्टमरहरू तानेर ल्याएका छन्। म विश्वास गर्छु येशूको नाममा बहुत कस्टमरहरू आउँछ। गरेर हेर्नुहोस्, बुझ्दै हुनुहुन्छ? गरेर हेर्नुहोस्। आमेन। विश्वासको साथमा।
आमेन।
हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? तपाईँको शरीर सुपर नेचुरल हो।
Yes,
बुझ्दै हुनुहुन्छ? अलौकिक शरीर हो। भिडियो भइरहेछ। Glory to Jesus. सबैले भन्नु, मेरो शरीर अलौकिक शरीर हो, मेरो शब्दहरू अलौकिक छन्, अलौकिक छन्, आशिषमय छन्, येशूको नाउँमा, येशूको नाउँमा। आमेन। तपाईँ कोही बिमारी छ भने तपाईँले त्यससँग गएर भनिदिनुहोस्, होइन, तिमी आज राति नै निको हुनेछौ। काम गर्छ, 100% गर्छ। बुझ्दै हुन्छ? 100% गर्छ। ट्राई गरेर हेर्नुहोस्, अनि बल्ल तपाईँले आफ्नो शब्द कति पावरफुल छ तपाईँले थाहा पाउनुहुन्छ। आज राति नै तिमी निको हुनेछौ भन्नुहोस् त, भोलिपल्ट गएर सोध्नु होला, होइन, निको भयो कि नै? ए, म त निको भएँ नि भन्नु भन्छ, म त निको भएँ नि। बहुत शक्ति छ, बुझ्दै हुनुहुन्छ, तपाईँको शब्दमा। यदि त्यो शब्दलाई तपाईँले होइन नकारात्मक तरिकाले युज गर्नुभएको छैन भने। आमेन, आमेन। मन्जु दिदी भन्नुभएको छ र कसैलाई भन्नुभएको छ? भएको छैन। हालेलुया। भन्नुहोस्, कोही बिमारी भयो भने होइन, आज राति नै तिमी निको हुनेछौ येशूको नाउँमा। आज राति नै तिमी निको हुनेछौ, होइन? एउटा विश्वास जान्छ अनि यसको हृदयमा त्यसले काम गर्न सुरु गर्छ। आमेन। काम गर्न सुरु गर्छ। कहिले कहिले तपाईँ बिमारी हुनुभयो भने भन्ने हो, आज राति नै म निको हुन्छु। आमेन। आज राति नै म निको हुन्छु, येशूको कोर्राको चोटले म निको भइसकेको छु, उहाँले मलाई निको पारिसक्नु भएको छ। आमेन। That's it. भयो त, त्यो विश्वास हो। तपाईँले विश्वासको रूपमा घोषणा गर्नुभयो। आमेन। अनुजले विश्वासको साथमा घोषणा गरेको छ, गरेको छ, होइन, गरेको छ र मिराकल पनि देखेको छ। आमेन। मिराकलको पनि देखेको छ। एउटा हाम्रो देवी दिदीकै आफन्त हुनुहुन्छ, होइन, लक्ष्मी भन्ने चिन्नुहुन्छ? कतिजनाले चिन्नुहुन्न होला, हाम्रो देवी दिदीले चिन्नुहुन्छ, होइन, लक्ष्मी। उसको छोरी छोरी होइन, दुइटै छोरा छोरी हो।
ठुलो चाहिँ नानी हो, अनि चाहिँ काकाको छोरा।
पुरा शरीर बिग्रिएको, घावै घाउ निस्केको, घावै घाउ निस्केको, बुझ्दै हुनुहुन्छ? घावै घाउ निस्केको। भिडियो कलमा इन्डियामा छिन् तिनी, भिडियो कलमा प्रार्थना गराएँ, मैले प्रार्थना गरिदिएँ। अनि मैले भने तिम्रो छोरी छोरा निको हुन्छ, निको हुन्छ, निको हुन्छ, केही पनि हुँदैन, निको हुन्छ, पुरा रूपले निको हुन्छ भने मैले। उसले विश्वासको साथमा रिसिभ गर्यो। रिसिभ गरेर भोलिपल्ट छ्याङ्ग उसले भिडियो पनि गवाई पठाउनेवाला छ र फोटो पठाइसकेको छ। तपाईँलाई म फोटो पनि देखाउँछु, अहिले देखाउँ, अहिले हेर्नु होला। बुझ्दै हुनुहुन्छ? पुरा घावै घाउ, निको नभएको, बुझ्दै हुनुहुन्छ? निको नभएको भोलिपल्टै निको भयो, पुरै छ्यार्ल्याङ्गै रातारात, बुझ्दै हुनुहुन्छ? रातारात। हिजो पनि फोन गर्दै थियो, होइन, तपाईँले प्रार्थना गरिदिएको भोलिपल्ट नै मेरो छोरा निको भयो नि, होइन, घाउ पुरै निको भयो। म त अचम्म माने। त्यो यहाँ छ नि, त्यो लक्ष्मीको जीवनमा पनि ठुलो समस्या थियो, होइन, समस्या थियो। अहिले बहुत आशिषित छ त्यो छोरी, बहुत आशिषित छ इन्डियामा, बुझ्दै हुनुहुन्छ? उसको शरीरमा बिमारी छैन, अहिले त मोटाएको पनि रहेछ। हिजो भिडियो कल गर्दाखेरि अलिक मोटा डाला लागेको छ।
उसको भान्जीलाई समस्या भएको थियो हिजो।
हिजो त्यही भान्जीको निम्ति प्रार्थना गराउनको निम्ति कल गरेको थिएँ।
लाइभमा हुनुहुन्थ्यो।
हालेलुया। काम हुँदैछ, परमेश्वरले काम गर्नुहुन्छ अद्भुत रीतिले। आमेन। अचम्मको काम गर्नुहुन्छ। त्यही भएर तपाईँको बोलीमा पनि शक्ति छ। सबैले भन्नु त, मेरो बोलीमा शक्ति छ। मेरो
यदि तपाईँले हामीलाई भेटी पठाउन चाहनुहुन्छ भने तपाईँले यो अकाउन्टमा आफ्नो दशांश भेटीहरू यस सुपरनेचुरल जिजस मिनिस्ट्रीमा पठाउन सक्नुहुनेछ। साथै क्युआर गरेर पनि तपाईँले आफ्नो भेटी यस अकाउन्टमा तपाईँले पठाउन सक्नुहुनेछ। जय मसीह।